महोत्तरीको प्रसिद्ध शक्तिपीठ सोनामाई मन्दिरमा बोक्सी र भूतप्रेत नियन्त्रण मेला सुरु भएको छ। मन्दिरमा बडा दशैंको घटस्थापनादेखि तन्त्र सिद्धि तथा भूत बोक्सीमा विश्वास गर्नेहरूको चहल पहल हुने गर्दछ। तान्त्रिक मान्यता अनुसार घटस्थापनादेखि महानवमीसम्मको अवधिलाई तन्त्र मन्त्रको साधना अभ्यास र परीक्षण गर्ने महापर्वको रूपमा विश्वास गर्नेहरू वर्षेनी सोनामाई मन्दिरमा पुग्ने गर्दछन्। कारनी र तिनका आफन्तहरू सोनामाईको प्रभावले तन्त्र मन्त्रको असरबाट मुक्ति मिल्ने विश्वासका कारण सोनामाई जाने गर्दछन्। सोनामाई स्थानको 8 वर्ग किलोमिटर सीमा क्षेत्रभित्र पाइला टेक्न साथ कारनीहरू काम्न सुरु गर्दछन्। फूल अक्षता, ल्वाङ, सुपारीले मौलो पूजा गरेपछि कारनीहरू उन्मुख भएर भूत खेलेर अनौठो र अस्वाभाविक दृश्य देखाउँछन्। कारनीहरूले म फलानो ठाउँको भूत र बोक्सी हुँ भन्दै नाच्ने, लगाएका लुगा च्यात्नेदेखि झाँको फिजाएर नाच्ने, डरलाग्दो आँखा पारेर अरूलाई झम्टने, नाच्ने, उफ्रने, मनपर्दो बोल्ने, बेहोस हुने जस्ता अस्वाभाविक क्रियाकलाप देखाउँछन्। करिब 2 घण्टा लामो पूजा सकेर मूल पुरोहितले हातमा छडी लिई थकित भएका कारनीहरू बकाउन कठोर प्रक्रिया अपनाउने गर्दछन्। मूल पुजारीको आदेश नमान्ने कारनीलाई उसको जिउमा चढेको दुष्ट आत्माको अटेरपन मानी पुजारीले निर्मम यातना दिने गर्दछन्। कथित भूतबोक्सीका प्रभावबाट मुक्ति पाउने विश्वासमा सोनामाईमा मन्दिरमा बेमेल विवाह भएकी विधवा आदि समयदेखि पतिको सामिप्यतामा आउन नसकेकी, मासिक धर्म बिग्रिएका, निसन्तान, निजी समस्याबाट पीडित महिलाहरू पुग्ने गर्दछन्। रोगमुक्त कारणीले अर्को वर्ष राजदेवीलाई सामर्थ्य अनुसार परेवा, बोका एवं रागाको भाकल चढाउने परम्परा छ। महानवमीका दिन भक्तजनहरू रागाको बलि दिएपछि भूतप्रेत बोक्सी नियन्त्रण मेला समाप्त हुने गरेको छ।